2030 सालमा पाटनमा 50 रोपनी जग्गा किनेर कृषि कर्म गर्दै आएका गुरुङले अहिले 200 रोपनी जग्गामा खेतीपाती गरिरहेका छन्। उनको कृषि फर्ममा फलफूल, जडीबुटीका लागि उपयोगी रुख, काठको लागि हुने रुख, बाँस लगायतका रुख बिरुवाहरू रहेका छन्। 2032 सालमा आँप, लिची, सुन्तला, कागती, निबुवा, भोगटे, त्यस्तै गरी काठे ज्यामिर, अमला, कटर, भुइँ कटर, केरा लगायतका फलफूल लगाएका उनले पछि 2061 सालमा ती फलफूलहरूलाई केही मात्रामा छाटेर रुख खेतीतर्फ आकर्षित भएका थिए, जसमा सती साल, विजय साल, श्रीखण्ड, अघोरी, रुद्राक्ष, तेजपात, दालचिनी, सुगन्ध कोकिला, कपुर, रिठा लगायतका जडीबुटी जन्ने रुखहरू रोपे। त्यसपछि गुरुङले 2038 सालबाट बाँस खेती पनि गर्न थाले। अहिले उनले बाँसबाट वार्षिक 10 लाख रुपियाँ आम्दानी गरिरहेका छन्। कृषक गुरुङको 2044 सालबाट रुख खेतीमा आकर्षण बढेको थियो। सुरुमा 10 रोपनीमा 500 बिरुवा मलेसियन साल, सिसौ, चापटिक लगायतका बिरुवा लगाएका थिए। उनको विचारमा नेपालको विकासका लागि एकमात्र विकल्प भनेको नेपालको हरेक बाँझो खेतमा ठाउँ अनुसारको रुखहरू रोप्नुपर्छ, जुन आर्थिक समृद्धिको लागि उत्तम माध्यम बन्न सक्छ।
नेपालको लागि एकमात्र विकल्प यही रुख खेती, यस्तै किसिमको जडीबुटी खेती बाहेक अहिले हाल चाहिँ नि नेपालमा चाहिँ अर्को अब आर्थिक उन्नतिको लागि अर्को विकल्प छैन। यसमा चाहिँ नि अब अतिवृष्टि अनावृष्टिको कुरो पनि ले पनि यसलाई केही दखल पार्दैन र रोग किरा आदिले पनि यसलाई केही माने असर गर्न सक्दैन। यो चाहिँ नि अति सुरक्षित एउटा साथ चाहिँ नि एउटा एकदमै थोरै लगानीमा एकदम सुरक्षित किसिमको खेती, सुरक्षित किसिमको आम्दानी, योभन्दा नेपालको लागि अर्को विकल्प छैन।
कृषक गुरुङको फार्ममा कृषि, वन विज्ञान, बी फर्मा लगायतका विद्यार्थीहरू शैक्षिक भ्रमणका लागि आउने गरेका छन्। उनले लगाएका जडीबुटी जन्ने बिरुवाले भविष्यमा करोडौं मूल्य बराबरको उत्पादन हुनेमा उनी आशावादी पनि छन्। गुरुङको यो व्यवसायबाट 10 जनाले रोजगारी पनि पाइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि तनहुँबाट टिभी जर्नलिस्ट श्रीहरि पौडेलको रिपोर्ट।